विगतको माओवादी र अहिलेको माओवादी र अहिलेको माओवादी भित्रको जनार्दन र प्रचण्ड बीचको टकराव, अब यसले त झन् कार्यकर्तालाई झन् निराशा बनाउने होला नि त।
होइन होइन होइन, यसो छ अन्तर होइन, कहाँ त्यस्तो हुन्छ हो, त्यही हो कि समस्या।
पार्टी भनेको कुनै बेला एक ढिक्का थियो, अहिले हेर्नुहोस् त तितर बितर।
हाम्रो पार्टी नेपालका पार्टीहरूमा भएको मुख्य समस्या होइन, सबैमा त्यो समस्या छ, माओवादीमा पनि त्यो समस्या छ, त्यसैको प्रतिबिम्ब हामी कहाँ पनि छ।
नेपालको पार्टी नभन्नुहोस् न, माओवादीको भन्नुहोस्।
कहिलेकाहीँ अलिकति तपाईँ र मेरो बिचमा एउटै परिवारको जम्लिया छोराछोरीको बिचमा त एउटै कलर हुँदैन भनेपछि यो समय विभिन्न एउटा ठाउँबाट आएका मान्छेहरूको बिचमा के एउटै स्वभाव हुन्छ, एउटै प्रवृत्ति हुन्छ, कहिलेकाहीँ अन्तर्विरोधहरू हुन्छ नि त। त्यो अन्तर्विरोधलाई सही ढङ्गबाट, व्यवस्थित ढङ्गबाट सञ्चालन गऱ्यौँ भने त्यसले सही निचोड निस्कन्छ। जस्तो माओले जनवादी क्रान्तिको बेलामा खास गरी चिनिया एउटा समाजलाई परिवर्तन होइन, मैले त्यहाँको नै त्यहाँको अन्तर्विरोधको कुरा के टु कन्ट्राडिक्सन, अन्तर्विरोधबारे भनेर लेख्नु भएको छ क्या भने यो एउटा क्रान्तिको समयमा हुने अन्तर्विरोध र क्रान्ति सम्पन्न भइसकेपछि हुने अन्तर्विरोधहरू के यो समाजलाई परिवर्तन गर्ने सन्दर्भमा कहिले त्यस्ता खालका अन्तर्विरोधहरू हुन्छन्।
होइन, उताको नजाउँ, यहीको मात्रै कुरा गरौँ।